र यी चियाङराई नाइट बजार भनेर माथि गेट हामीले देख्न सक्छौँ। र गाडीलाई यहाँ राखिया छ। र यो फा खाओ फायो भन्ने चाहिँ नि यो थाइल्यान्डको नर्थ साइडमा हैन, यस्तो रमणीय यहाँ चाहिँ यो जुन यो डाँडाकाँडा अगाडि देखिराखेको छ, यही डाँडाकाँडा हुँदै नै आइएको थियो हिजो। र हेरौँ न यहाँ यस्तो यो ताल ठ्याक्कै चाहिँ फेवा ताल जस्तो चाहिँ ताल रहेको छ। यो कुनै रिभर होइन, यो ताल हो यो। र यहाँ ड्रागनको डिजाइन पनि देख्न सक्छौँ भने यहाँ हेरौँ न सम्पूर्ण यहाँ चाहिँ माछा चाहिँ बल्छी राखेर माछालाई गर्ने काम भइराखेको छ भने एकदमै रमणीय यो ताल सँगसँगै एकदम शान्त र उतापट्टि हात्तीहरूको चाहिँ नि एकदमै रमणीय दृश्य देख्न सकिन्छ। र यो पार्क जस्तो पनि रहेको छ। र यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ welcome to फायाओ भनेर यहाँ लेखिएको छ, welcome to फायाओ। र यो फायाओ भन्ने चाहिँ नर्थ साइडमा, थाइल्यान्डको नर्थ साइडमा र भनिहाल्यो भने थाइल्यान्डको सबैभन्दा बिगेस्ट सिटीहरूमध्ये चाहिँ चियाङमाई हो। चियाङमाई यहाँबाट अलिकति चाहिँ वेस्ट साइडमा पर्छ हैन। र चियाङराई चाहिँ अब आज चाहिँ म यो चियाङराईमा स्टे गर्छु भन्ने प्लान गर्दैछु। र हेलो नमस्ते अनि गुड मर्निङ फ्रम फा खाओ। यो चाहिँ नर्थ साइडमा पर्ने, नर्थ वेस्ट भन्दा नि हुन्छ, नर्थ वेस्ट थाइल्यान्डबाट होइन। र यो थाइल्यान्ड नर्थ वेस्टमा हेर्नु यहाँ पछाडि यस्तो चाहिँ ड्रागनको रमणीय यो चाहिँ ठ्याक्कै गेट जस्तो यहाँ बनाइएको छ भने पछाडि ताल रहेको छ होइन। एकदमै यो लिटरली ताल नै हो, यो नदी होइन, किनभने वरिपरि पहाडले घेरिएको छ। अघि मैले हजुरहरूलाई इन्स्टा यो 360बाट अनि क्याप्चर गर्ने प्रयास गरेको थिएँ भने अब यहाँबाट चियाङराई लगभग 90 किलोमिटर जति रहेको छ र 90 किलोमिटर चियाङराई गएर आज अब भर्खर 8 सेप्टेम्बर हुँदैछ होइन। 9, 10, 11 अझै 3 दिन छ चाइना प्रवेश गर्नलाई। र मैले भनिहालेँ नि यो जुन नर्थ साइडबाट लाओस बोर्डर चाहिँ पुग्नलाई अब यहाँबाट बोर्डर जम्मा 150 किलोमिटर लगभग, 160 किलोमिटर लगभग बाँकी छ, धेरै छैन। त्यो हुनाले गर्दाखेरि यहाँबाट चियाङराईमा गएर आज रेस्ट गर्ने, हजुरहरूको भिडियो पनि एडिट गर्न पाएको छुइनँ, एउटा भिडियो एडिट गरेर अनि हजुरहरूको भिडियो पनि हाल्नु छ र सँगसँगै अनि त्यसपछि रेस्ट पनि गर्नु छ। र अनि भोलि यहाँबाट थाइल्यान्ड छोडेर, भोलि थाइल्यान्ड छोडेर चाहिँ नि लाओस प्रवेश गरिन्छ। र हेरौँ लाओसमा अब कतिखेर बोर्डर क्रस गरिन्छ। भोलि आनन्दले 12 बजे चेकआउट गरेर अनि गएर बोर्डर क्रस गरेर अनि बोर्डरमै बसिन्छ कि लाओसमा फेरि बाटो, अब यहाँको बाटो दमदार छ होइन, आनन्दले एभरेजमा 100को स्पिडमा हिँड्न सकिन्छ। तर लाओसमा छिरिसकेपछि अलिकति बाटो त्यही त हो, पानी परिरहेको छ, बाटो के अरे भियतनामतिर पनि बाटो चाहिँ बाढीले गर्दाखेरि बिग्रेको भन्ने न्युजहरू पनि आइरहेको छ लाओस भियतनाम साइडतिर होइन। र हेरौँ के कस्तो चाहिँ हुन्छ। र अनि भोलि भयो भने लाओस साइडमा बोर्डर एरियामै बस्ने र अनि पर्सि 10 तारिकमा चाहिँ नि अनि लाओस चाइना बोर्डरतर्फ, बोटोन बोर्डरतर्फ जाने र बस्ने र 11 तारिकमा चाहिँ नि अनि हामी लाओसलाई एक्जिट गर्दै अनि त्यसपछि चाइना प्रवेश गर्छौँ। र यो चाहिँ नेटमा यसो हेरेको थिएँ यो ट्राभल गर्दै गर्दाखेरि र यो देखिएको हुनाले गर्दाखेरि र यो चाहिँ ठ्याक्कै म्यापमा देखाएको हुनाले यहाँ आएर हेर्दाखेरि एकदमै रमणीय लाग्यो। र म पनि लगभग आधी एक घन्टा यहाँ बसेँ र आशा गर्छु हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो होला। यदि गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। र मेरो यो इन्टरनेसनल ट्रिप जुन नेपालबाट स्टार्ट भएर चाइना हुँदै लाओस हुँदै कम्बोडिया हुँदै थाइल्यान्ड साउथ साइडबाट प्रवेश गर्दै गर्दै यो थाइल्यान्डको नर्थ वेस्ट साइडमा अहिले म चाहिँ यो फायाओ भन्ने र यो चियाङराई जानेतर्फ। र भनिहालेँ नि, थाइल्यान्डको सबैभन्दा ठुलो सिटीहरूमध्ये सबभन्दा फर्स्ट चाहिँ नि लार्जेस्ट सिटी भनेको ब्याङ्कक भयो भने सेकेन्ड लार्जेस्ट सिटी भनेको चियाङमाई हो होइन। चियाङमाई जुन चाहिँ नर्थ वेस्ट साइडमा पर्छ, जुन ट्रायङ्गल चाहिँ नि बोर्डर पर्छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि हाम्रो म्यानमारसँग र अनि त्यसपछि लाओससँगको चाहिँ नि ट्रायङ्गल बोर्डर पर्ने चाहिँ नि यो एरिया भयो भने अब यहाँबाट फेरि प्यारले स्टार्ट गरौँ र चियाङराईमा गएर अनि बसौँ होला। र अगाडि welcome to Chiang Rai भनेर ठुलो बोर्ड देख्न सकिन्छ। र यो जति पनि थाइल्यान्डको सिटीहरूमा के के चाहिँ छ, के के हेर्न मिल्छ भनेर चाहिँ ठ्याक्कै त्यो बोर्डमा चाहिँ लेखिएको हुन्छ क्या। जस्तै अब फायाओमा छिर्ने बेलामा त्यहाँ माथि जस्तै जहाँबाट स्टार्ट हुन्छ फायाओको एरिया, त्यसको चाहिँ बोर्डमा माथि चाहिँ यो सिटीमा चाहिँ यो ठाउँमा चाहिँ जान सकिन्छ, यो ठाउँ घुम्न लायकको छ भनेर चाहिँ एकदम मलाई यो चाहिँ बेस्ट लाग्यो क्या। किनभने मैले जस्तै ब्याङ्ककबाट ट्राभल गरेर यहाँ आउँदाखेरिसम्म यो नर्थ, जब यो नर्थ साइडमा छिरेँ नि थाइल्यान्डको, छिर्न थालेँ तबदेखि नै चाहिँ नि जति पनि सिटी अब भनौँ न लास्ट भिडियो जुन मैले यही भिडियोमा हाल्छु कि लास्ट भिडियोमा हजुरले हेर्नुभयो कि होइन, हेर्नुभएको छैन भने मैले भने नि ट्राभल गरिरहेको छु होइन, र भिडियो मैले प्रपरली इन्ड गर्न पनि पाइरहेको छुइनँ, भ्याइरहेको छुइनँ, गरिरहेको छुइनँ भने त्यसको लागि एकदम क्षमा माग्छु म। तर मैले चाहिँ नि भिडियो हजुरहरूले कन्टिन्युसली हेर्नुभयो भने सम्पूर्ण हजुरले थाहा पाउनुहुनेछ। मैले ब्याङ्ककबाट स्टार्ट गरेर अनि लास्ट नाइट भनौँ न लगभग 700 किलोमिटर जति कभर गरेर अनि स्टे गरेको थिएँ मैले। र त्यतिखेर मेरो सबै चाहिँ गोप्रो अब अँध्यारोमा काम छैन, मोबाइलको स्टोरेज पुरै अफ छ होइन। त्यो हुनाले गर्दाखेरि स्टे गर्नको लागि मात्र बसेको थिएँ। बिहान उठेँ हिँडिहालेँ र अघि हजुरहरूले हेरिहाल्नुभयो जुन फायाओको चाहिँ जुन दृश्य, जुन ताल होइन, त्यसको दृश्य देखाउँदै आएँ। र यो अब चियाङराई जुन हजुरहरूले लङ नेकको चाहिँ भिलेजको विषयमा सुन्नु भएको छ कि छैन, त्यसको पनि म एक्सप्लोर गर्छु, सायद यही भिडियोमा एक्सप्लोर गर्छु जस्तो लाग्छ मलाई होइन। यो भिडियोमा हजुरले हेर्न पाउनुहुनेछ अगाडि। र म चियाङराईमा आज स्टे गर्छु। आज अघि पनि भनिसकेँ मैले, आज 8 सेप्टेम्बर हुँदैछ भर्खर र भोलि 9 सेप्टेम्बरमा म थाइल्यान्ड एक्जिट गरेर लाओस प्रवेश गर्छु। र लाओसबाट चाइनाको बोर्डर पुग्नलाई, बोटोन बोर्डर पुग्नलाई जम्मा 200 20-30 किलोमिटर हो। त्यो भनेको त्यहाँको बाटोको हिसाबमा पनि एक दिनभरि भनौँ न 5-6 घन्टा लाग्छ आनन्दले। चाहिँ भोलि मैले त्यहाँ स्टे गरे पनि, बोटनमा स्टे गरे पनि भोलि ठ्याक्कै थाइल्यान्ड लाओसको बोर्डरमा स्टे गर्ने, पर्सि 10 तारिकमा चाहिँ नै गएर लाओस चाइनाको बोर्डरमा स्टे गर्ने। किनभने लाओसमा खासै हेर्न लायकको केही पनि छैन। जुन हजुरहरूले मेरो यो इन्टरनेसनल ट्रिपको भिडियोहरू हेर्नुभएको छ भने सम्पूर्ण मैले चाइनाबाट लाओस छिरेदेखिबाट लाओस फुल कभर गर्दै गर्दै, कम्बोडिया फुल कभर गर्दै गर्दै यो थाइल्यान्ड छिरेको छु होइन। र थाइल्यान्ड पनि अलमोस्ट भनौँ न अब यो अहिले म जुन साइडमा गइरहेको छु यो north west side, northern part of Thailand होइन, जुन चाहिँ यो अब च्याङराई भनेको ट्रायङ्गल पोर्टमा पर्छ, जुन चाहिँ बर्मा म्यानमारसँग पनि कनेक्ट हुन्छ भने, बोर्डर कनेक्ट हुन्छ भने यतापट्टि लाओससँग पनि कनेक्ट हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि यो ट्रायङ्गल पोर्टमा पर्छ यो जुन च्याङराई भनेको। र च्याङराई अब लगभग 10, 15, 20 किलोमिटर सिटीको जुन बोर्डर एरिया सुरु भइसक्यो, तर सिटी आइपुगेको छैन र सिटीमा गएर अनि स्टे गर्छु म। र जति पनि यो थाइल्यान्डको होइन, कम्बोडियाको अनि लाओसको यात्रा गरियो, यस्तो जुन यो टेम्पल होइन, यस्तो यो अझ थाइल्यान्डमा बेसी टेम्पल पाइयो, लाओसमा पनि टन्नै यस्तो टेम्पलहरू पाइएको थियो। र अगाडि हात्ती हुन्छ होइन, हात्तीलाई एकदमै मान्ने, यो जस्तै लाओस अनि कम्बोडिया, यो थाइल्यान्ड यो क्षेत्र भनेको एकदमै हात्तीको पूजा गर्ने र हात्तीलाई एकदमै रेस्पेक्ट र सम्मान हामी पनि गर्छौँ होइन, हामी पनि हात्तीलाई एकदम रेस्पेक्ट गर्छौँ। र यहाँ जुन सडकको भनौँ न, यहाँ एकदमै सेफ्टीलाई एकदमै ध्यान दिने किसिमको चाहिँ काम हुन्छ क्या। जस्तै स्कुल एरिया आउन लाग्यो भने स्कुल एरियाभन्दा अगाडि नैदेखिबाट होइन, स्पिड ब्रेकर पनि फेरि गाडीलाई पनि असर नगर्ने गरी होइन, र अनि स्पिड पनि कम। र यो हाइवेमा झन्डै झन्डै अब यो भने च्याङराईको चाहिँ नि सेन्टर पोइन्टमा छु म। अब हुन त यहाँबाट यसको जुन क्लक टावर होइन, अनि यहाँ धेरै कुराहरू छ, जस्तै लङ नेक भिलेज टेम्पल भन्ने पनि रहेको छ, तर त्यो चाहिँ अलिकति पर छ, जस्तै 30 किलोमिटर जति उता पर जानुपर्छ। र यही हाइवेमा हामीले नेसनल रोड 1 समातेर अनि यही हाइवेमा यहाँसम्म आइपुगेका थियौँ हामी हिजो ब्याङ्ककदेखिबाट हिँडेर होइन। लास्ट भिडियोमा हजुरले हेर्नुभयो होला। र बिचमा यो चाहिँ the garage भन्ने यो चाहिँ एकदम दमदार ठाउँ पाइएको छ र एकदम यो घरको जस्तो फिल गराउने के यहाँ ल्याएर गाडीलाई पार्क गरिएको छ भने, जस्तै अब यो होटल हो, तर होटल भए तापनि घरको जस्तै व्यवस्था रहेको छ। म हजुरहरूलाई देखाउँछु। ठ्याक्कै चाहिँ आफैले पकाएर खान मिल्ने गर्ने यो थाइल्यान्डको नर्थन चाहिँ नि मोस्ट नर्थ साइडमा पर्ने यो चाहिँ च्याङराई। र यहाँबाट अब 100 किलोमिटर रहेको छ ठ्याक्कै च्याङखोङ बोर्डर चेक पोइन्ट, जुन लाओससँग रहन्छ। र यो ढोका खोल्ने तरिका पनि टन्नै सजिलो रहेछ। यसो गर्ने, यसो गरेपछि यो खुल्यो, होइन भने खुल्दैन। र यस्तो चाहिँ रहन्छ भने यहाँ टन्नै यहाँ चाहिँ जो जो आउनुभएको छ उहाँहरूले लेख्नुभएको यो नोटिसहरू, अर्थात् यहीँ चाहिँ नि यहीँको हाम्रो संस्थापकले भनौँ न यहाँकोले लेख्नुभएको भयो भने यहाँ टक्क जे जे खान मन लाग्छ झिकेर खान सकिन्छ। जस्तै ब्रेड टोस्ट गर्ने, बनाना खाने होइन। अब यिनीहरू जस्तै बनाना र वाटर चाहिँ फ्री रहेको छ, जस्तै यहाँ लेखिया छ free drinking water but please return the bottle, do not take out भनेको छ। अरू सामान चाहिँ खाइयो भने त्यसको पैसा काउन्टरमा तिर्नु होला, होइन भने 10 गुणा बेसी तिर्नुपर्छ भनेर वार्निङ पनि गरिएको छ। जस्तै अरू सामानहरू लियो भने त्यस्तो चाहिँ रहन्छ भने यहाँ मैले खान लागेको त अब यो त छँदै छैन। यहाँ के के छ, यहाँ पोर्क सोर्क के के छ पनि, भेज त यो पक्कै पनि होइन होइन। तर मैले म्यागी बनाउने खोजेको थिएँ, तर बनाउने यहाँ त त्यो नै छैन। अब तातो पानीको लागि पनि कहाँ छ त व्यवस्था, खै तातो पानी लिने पनि व्यवस्था छैन यहाँ। भन्नाले तातो अब यहाँ भएको सामान तातो गरेर खान चाहिँ पाइयो यहाँबाट ओभनबाट होइन। तर होइन भने यो जस्तै ब्रस भयो, यो भयो, यो सामान चाहिँ लियो भने चाहिँ यसको चाहिँ पैसा तिर्नु पर्यो काउन्टरमा गएर। यहाँ लेखिया छ प्रष्टसँगले, पज गरेर हजुरहरूले पढ्न सक्नुहुन्छ। र यो पानी यहाँ फ्रिजमा रहेको छ, यो फ्रिजबाट चाहिँ नि पानी झिकेर खान पाइयो। पानी फ्री छ, जति खाए पनि फ्री छ पानी चाहिँ। र मेरो रुम चाहिँ ग्यारेज टायर्स रुम 1 भनेर ठ्याक्कै गाडीको फिल क्या, त्यही भएर नि मैले यो रुमलाई चुज गरेको अथवा यो होटललाई चुज गरेको कारण पनि त्यही भएर हो। र एकदम चाहिँ भनिहालेँ नि, यो हजुरहरूको भिडियो एउटा भिडियो रेन्डरिङ भएर अपलोडमा हालेर अपलोड पनि भइसकेको छ, भोलि पोस्ट गरिदिन्छु। र अर्को भिडियो रेन्डरिङ हुँदैछ, त्यसलाई पनि अपलोडमा हाल्छु। यहाँको नेट एकदम फास्ट छ। यो थाइल्यान्ड ट्री पोइन्ट बोर्डर भनौँ न यो अब अघिदेखि मैले लास्ट भिडियोमा पनि भनेको छु, बुर्मा, म्यानमार र लाओससँग जोड्ने यो ट्री पोइन्टमा छौँ हामी ठ्याक्कै। र यो बाथरुम पनि एकदम राम्रो रहेको छ भने सावर लिनको लागि यहाँ पनि यो रहेको छ र अल गुड छ। र म पनि फ्रेस भइसकेको छु। म अघि जुन हजुरहरूलाई देखाएँ लास्ट अघि हेर्नुभयो, त्यसपछि आएँ, फ्रेस भएँ, दारी सारी काटेँ, नुहाएँ र सुतेँ पनि, एकदम मस्तले सुतेँ। र अहिले 7:30 भइसकेको छ, 7:30 भइसकेको छ। र म यसो यो चाहिँ चियाङराईको नाइट मार्केट, नाइट लाइफ यसो इन्जोय गर्नको लागि भनेर यहाँबाट 5-6 किलोमिटर पर जुन चियाङराई क्लक टावर भन्ने रहन्छ, त्यहाँ गएर अनि केही खानु पनि पऱ्यो, किनभने यहाँ खाने छैन, यसो भेज खानेकुराहरू खान पाइन्छ। यहाँको थाइल्यान्डको म्याङ्गो स्टिकी राइस नै खाइदिउँला, होइन भने राइस र अनि साग केही खाइदिउँला। र यहाँबाट हजुरहरूको यो भिडियो रेन्डरिङ हुँदै गर्छ, हामी मार्केट यसो घुमेर आउँछौँ। र एकदमै मैले भने नि एकदमै रमणीय, यो एकदम राम्रो लागेको छ मलाई। यो चाहिँ जुन ग्यारेज भनेर मैले खोजेँ र ग्यारेज नै पाएँ क्या, लक। र यो जुत्ता चाहिँ यहाँ बाहिर खोल्नु पऱ्यो, त्यसपछि आएर जस्तै मेरो ग्यारेज टायर्स रुम 1 भनेको छ भने मेरो चाहिँ यो टेबल भयो। मैले यहाँ बसेर अनि के के खान मन लाग्छ बनाएर गरेर यहाँ बसेर खान सकेँ। पानी, तातो पानी, चिसो पानी त्यहाँ छ, बोतलको पानी पनि खान सकियो, त्यसमा नि कुनै समस्या भएन। All good and drinks items at common area is front drink before check out there will be a fine of 10 extra भनेर भनिएको छ। भनेपछि अल गुड छ। र त्यो बोतलको पानी चाहिँ तिर्नुपर्ने रहेछ, होइन भने जुन त्यहाँ भएको पानी, जारको पानी खाइयो भने चाहिँ तिर्नु परेन। र एकदमै रमणीय यो पाइएको छ। र यी होटलबाट जुन हाइवेमै हेर्दैखेरि गिद्दी ग्यारेज भन्ने देखियो, त्यही भएर म त्यहीँ छिरेँ होइन। र अब यहाँबाट भनौँ न 5-6 किलोमिटर जुन सेन्टर हुन त यो सेन्टर चियाङ राई नै हो, तर जुन चाहिँ हाम्रो काठमाडौँ भनेपछि घन्टाघर, सुन्धारा भने जस्तै यो चियाङ राईको चाहिँ नि यो सिटीको चाहिँ नि clock tower, Chiang Rai clock tower भनेर चाहिँ रहन्छ। त्यो ठ्याक्कै 4-5 किलोमिटरमा रहन्छ भने अब पुग्न लागिसकेँ म। र यी सिटी यो त्यस्तो भनौँ न अब त्यस्तो ठुलो चाहिँ जस्तै चियाङ राई अलि ठुलै चाहिँ भनौँ मैले Last भिडियोमा पनि भनेको थिएँ, चियाङ राई, यो चियाङ राई भयो।
Left.
चियाङ माई चाहिँ नै ब्याङ्कक पछिको सबैभन्दा ठुलो सिटी पर्छ यो थाइल्यान्डको भने यो चाहिँ चियाङ माई भयो, नजिकै चियाङ राई
200 meters, enter the roundabout.
नजिकै पर्छ होइन। र यी मेन सेन्टर यो चाहिँ चियाङ राई क्लक टावरको चाहिँ सेन्टरमा हामी ठ्याक्कै आइपुगिसकेका छौँ। र हेरौँ न लाइटिङ, एकदम लाइटिङ चाहिँ नै यो सहरलाई झल्काउने, सहरलाई चाहिँ एकदमै
Enter the roundabout, then you will arrive at your destination.
Round about भन्दै चाहिँ यसले म डेस्टिनेसनमा आइसकेँ। अगाडि देखिएको टावर, अगाडि देखिएको भनेकै चाहिँ च्याङ माई क्लक टावर हो होइन। र यहाँ गाडी राख्ने मैले खोजिरहेको छु, कहाँ राख्ने गाडी भनेर।
Arrived.
Right भइसकेँ म, ओके छ। र यहाँ पार्क गरिसकिया छ, लक गरिदिउँ। र यो जुन क्लक टावर र यो रमणीय यो सेन्टर नै हो यो, जस्तै हामीले ब्याङ्ककमा खाओसा अनि अरू सिटीहरू गइरहेको थियो, त्यस्तै भनौँ न यो चाहिँ मेन ब्याङ्ककको सेन्टर सिटी खाओसा भने जस्तै यो चाहिँ जेठोड रोड समथिङ के रोड भनिन्छ यसलाई होइन। र यहाँ होटलहरू र टुरिस्टहरू फ्याट्टाफुट्टा देख्न सकिराखिया छ। र गाडी अब सबैले यसरी राखेका छन् होइन। यसरी नै राखिसकेपछि यो पार्क गर्नको लागि भनेर नै यो साइड यति छुट्याइया होला। त्यो हुनाले गर्दाखेरि मेरो गाडी बाहिर निस्किया छ कि अलिकति भनेर हेर्न मात्र खोजेको हो मैले। ठिक छ, मेरो गाडी अलिकति बाहिर निस्किया भन्दा पनि ठिक छ, लाइनमै छ, किनभने मैले अगाडि धेरै नै च्यापेको छु। टेन्सन नलिउँ, किनभने यो सबैले पार्किङ यसरी नै गरेका छन्, गर्ने नै यसरी नै हो, त्यस्तो हुनाले त्यसमा कुनै समस्या छैन। र भने नि अब आज 8 तारिक भइसक्यो होइन, भोलि 9 तारिकमा चाहिँ नै म बोर्डर क्रस गर्छु थाइल्यान्डलाई छोडेर अनि लाओस प्रवेश गर्छु। र चियाङखोङ बोर्डर चेक पोइन्ट जुन नर्थ साइडमा रहन्छ भने म अहिले इन्टर चाहिँ च्याङयाई कस्टम बोर्डर केही इमर्जेन्सी पऱ्यो जस्तो चाहिँ एकदम तुफान तरिकाले एम्बुलेन्स दौडेको छ र भोक लागिरहेछ कि के खाने के खाने भइरहेछ। यसो एउटा यो स्ट्रिट फुडमा यहाँ के रहेछ एकचोटि हेरेर अनि म खाने काम चाहिँ गर्छु पहिला के। र यो रोटी जुन ब्याङ्ककमा पनि खाइएको थियो नि, जस्तै स्ट्रबेरी, चक्लेट, ओरेन्ज जुन भनेर, र बनाना प्लस न्युटेला खाइएको थियो जुन ब्याङ्ककमा। अहिले चाहिँ मैले स्ट्रबेरी भनेको छु, हेरौँ आमाले कस्तो बनाउनु हुँदो रहेछ यहाँ। र यो यसलाई चाहिँ रोटी भनिन्छ। अब यहाँ सबै इङ्ग्लिसमा लेखिया छैन, सबै भनौँ नि हुन त इङ्ग्लिसमा यहाँ यता त्यसमा लेखिया छ, तर यो रोटी भन्दो रहेछ। र ब्याङ्ककमा बहुत पपुलर, हरेक चाहिँ नि एउटा स्टलमा चाहिँ रोटी भनेर बसिरहेको हुन्थ्यो। र स्पेसली त्यो भनेको बनाना न्युटेला। र यहाँको लाइटिङ सुरु भयो, अब यही लाइटिङ हेर्नको लागि पनि म यो टाइम मिलाएर आएको हो। र यो स्ट्रबेरी रोटी र पछाडि हजुरले लाइटिङ हेरिरहनु भएको छ। यो क्लक टावरको, यो चियाङराई क्लक टावरको चाहिँ ठ्याक्कै 8 बजे चाहिँ यहाँ लाइटिङ हुन्छ। र यहाँको जुन भनौँ न एउटा साउन्ड, एउटा चाहिँ म्युजिक बज्छ, एकदम मनलाई आनन्द गराउने। अनि यो 7-Eleven पुरै थाइल्यान्डभरि नै छाएको छ, जस्तै हाम्रो भाटभटेनी छाएको जस्तो होइन, सेम लाइक भाटभटेनी हो, तर यो भाटभटेनी भन्न मिल्दैन। भाटभटेनी त ठुलो सुपर मार्केट जस्तो नै भयो, यसलाई बिग मार्ट अर्थात् चाहिँ नै त्यो गर्न भन्न सकिन्छ। र यो यस्तो टेम्पलहरू भनिहालेँ नि, ब्याङ्ककमा पनि टन्नै यो बुद्धिज्मको टेम्पल, बुद्ध टेम्पलहरू टन्नै हामीले देख्न सक्छौँ भने सिंह टेम्पल भनेर सिंह पार्क पनि रहेको छ यहाँ, जुन यहाँको चाहिँ एकदम पपुलर सिंह भनेर होइन। र यो एकदम सुन्दर होइन, शान्त र अनि एकदम सफा चाहिँ सिटी पाइएको छ। हुन त ब्याङ्कक सफा नै भन्नाले थाइल्यान्ड सफा नै छ, ब्याङ्ककमा नै हामीले सफा नै पायौँ, पटायामा पनि सफा नै पायौँ। तर एकदम टुरिस्ट एट्र्याक्सन, धेरै टुरिस्टको बेसी हुने ठाउँमा अलिकति चाहिँ क्राउड भइ नै हाल्छ होइन। तर यहाँ अब त्यति धेरै देख्न पाउँदैनौँ। यहाँ भनेको नर्मली अब म्यानमार यो बोर्डर ओपन भएको भए धेरै देख्न पाइन्थ्यो होला। म्यानमारले गर्दाखेरि अलिकति यहाँ चाहिँ टुरिस्टको आवत जावत अलिक कमै देख्न सकिन्छ, तर छन्, नभएको होइन। र यो मुख्य अब यहाँ मार्केट पनि रहेको छ। अघि अब त्यो खाइयो, के खाने भन्ने विचार गरिरहेको छु कि। र यो मार्केट भनेर यो चाहिँ चियाङराईको नाइट मार्केट भनेर, जस्तै जुन हामीले उता मार्केट देखेका थियौँ ब्याङ्ककमा होइन, ब्याङ्ककको विभिन्न सिटीहरूमा, त्यस्तै नै यहाँ पनि मार्केट देख्न सकिन्छ, जहाँ लुगाहरू राखिएको हुन्छ होइन, र खानेकुराहरूको लागि हुन्छ। र यहाँ हेरौँ, भयो भने खाना भात र साग खाइदिनु पऱ्यो भन्ने लागिरहेको छ कि मलाई। प्लिज नो आउटसाइड फुड भनेर लेखिएको छ भने पहिले यो मार्केट सर र घुमौँ। र यहाँ जुन लाइभ कन्सर्ट जस्तो पनि हुन्छ, लाइभ कन्सर्ट हेर्दै खाँदै गर्न सकिन्छ। र 8:30 भएको छ है। यहाँ अब मैले टेबल लिइसकेको छु र जुन ग्रिन करी होइन, ग्रिन सलाद अनि त्यसपछि विथ राइस भनिएकोमा भनिया छ, भाँडा शुद्ध माझ्न लगाएर अनि बनाउन लगाइया छ होइन। र हेरौँ, किनभने खानुपर्छ, किनभने खाना त एक टाइम त खानु पऱ्यो नि त। जस्तै अब बिहान पनि केही खाइया छैन, अलिअलि काचाकुचुक मात्रै खाइया छ। बिहान ट्राभल गर्ने, यो गर्ने, त्यो गर्ने गर्न थाल्यो र यहाँ पानी परेर यो पानीले पुरै भिजाएको छ क्या। र यही हो नाइट मार्केट भनेको, जहाँ चाहिँ लाइभ कन्सर्ट हुन्छ। यहाँ थाईको टोफु अनि यो क्याप्सिकम होइन, ग्रिन चाहिने ग्रिन करी र अनि राइस भनेर थियो त्यहाँ। र ठिकै छ, त्यति खाएपछि पनि जस मेरो चाहिँ भने नि म फिट एन्ड फाइन हुने भएँ कि। हजुरहरूले सुरुमा यो ट्रिप स्टार्ट गर्दाखेरि म कस्तो चाहिँ मोटो थिएँ, अब अहिले कति दुब्लो भएको छु। र अब यहाँबाट अझै चाइना 15-20 दिन भनौँ न, 20 दिन चाइनामा हिँड्नै छ, नेपाल पुगिन्जेलसम्म म पुरै स्लिम हुन्छु ल। तर स्पाइसी नै छैन क्या, गुलियो क्या। र यो अब यो थाइल्यान्डमा सी फुडहरू नहुने भन्ने त कुरै हुँदैन है। र मैले चाहिँ साग भात खाएँ। र यो night market please no outside food drink भनेर आउटसाइडबाट लिएर आएर खान पाइँदैन भन्ने छ। र सिंह भोलि यसको पार्क पनि जानु छ। र यो जुन चाहिँ नाइट मार्केट नाइटमा आएर खाने चाहिँ लाओसदेखि नै होइन, टक्क चाहिँ हामीले लाओसको भेन्टिनमा पनि यसरी नै के जस्तै चुलो अगाडि नै तातो तातो भइरहन्छ, सिजलर भने जस्तो होइन, तातो तातो भइरहन्छ, पकायो तातिरहन्छ, आफूलाई खाने जति खायो होइन। यो चाहिँ एकदमै नाइट मार्केट। अब यो खासै त्यस्तो ठुलो मार्केट चाहिँ देखिएन, उता पनि रहेछ मार्केट, एकचोटि उतासम्म गएर आउँ न। र नाइट मार्केट जुन उताबाट सुरुवात भएको त्यहाँ लाइभ पर्फर्मेन्स, लाइभ कन्सर्ट भइरहन्छ भने यहाँ यस्तो चाहिँ रुखमा पिङ्क र बत्ती पनि पिङ्क नै बनाउने प्रयास गरिएको छ। र भनौँ न नर्मली त्यही लुगाहरूको अनि खानाको लागि त्यो भइहाल्यो, त्यसकै मार्केट यहाँ देख्न सकिन्छ। र 100 भातभन्दा तलको त कुनै पनि लुगा छैन, बच्चाको लुगा चाहिँ नै थोरै देखियो। र यो ठ्याक्कै अब यो पोखरा भनौँ न, अब हाम्रो पपुलर भनेकै पोखराको लेक साइड र थमेल हो होइन। अनि त्यसैसँग कम्पेयर गर्न मन लाग्छ नि त, हामीले देखेको नेपालमा भनेको त्यही नै भएको हुनाले गर्दाखेरि। र एकदम मार्केट यहाँबाटै चियाङराई नाइट बजार भनेर यहाँ देख्न सकिन्छ। र यी चियाङराई नाइट बजार भनेर माथि गेट हामीले देख्न सक्छौँ। यो चाहिँ चियाङराई सिटी होइन को चाहिँ नाइट बजार जुन मैले भर्खरै हजुरहरूलाई एक्सप्लोर गरेर त्यहाँको टुर गराएर देखाएँ भने सँगसँगै जुन यहाँको चाहिँ चियाङराईको क्लक टावर होइन, एकदमै ठ्याक्क ठिक्क 8 बजेको समयमा चाहिँ त्यहाँ लाइटिङ अनि त्यसपछि साउन्ड होइन, अनि त्यसपछि त्यहाँ पूजा गरिँदो रहेछ, धुप बालिएको पनि देख्न पाइएको थियो भने यो अब सिटी एरिया र बाइकहरू स्कुटीहरू, मैले गाडी कहाँ राखेको छु त्यो अहिले फेरि हेर्नुपर्छ। यहाँ अहिले फेरि मेरो गाडी राखेको पनि अहिले फेरि आफै हराइन्छ फेरि। र यहाँ एटिएमबाट पैसा झिक्नुपर्ने छ, पैसा झिकौँ है। पैसा डलर पनि सिद्धिसक्यो भने यो ट्राभल कार्डमा 2500 मात्रै हुन्छ नि त, 2500 युएसडी हुने यो कार्डमा पैसै छैन क्या, पैसै सिद्धिसक्यो लिटरली। यो अब रेस्टुरेन्टहरू, यो भित्री मार्केटहरू भने नि एकदमै यो शान्त छ क्या यहाँ। त्यस्तो जस्तै ब्याङ्ककमा देख्न पाएको थियो, पटायामा देख्न पाएको थियो, त्यस्तो चाहिँ नि पुरै हो हल्ला क्राउड यहाँ छैन, किनभने यो नर्थ मोस्ट चाहिँ नि यो वाग भएको हुनाले होइन, यहाँ चाहिँ नि त्यस्तो धेरै चहलपहल त्यति धेरै देख्न पाइएको छैन। र भनिहालेँ नि, टुरिस्टहरू पनि त्यति धेरै छैनन् यहाँ। र फेरि घुमेर यही यो क्लक टावरनिर आइसकिया छ। र जस यो चियाङराई मार्केटको नाइट मार्केट होइन, एभ्रिथिङ हेरेर अनि आइसकिया छ भने एकदमै यो टाइम पनि ठ्याक्कै 9 बजेर 11 मिनट गएको छ भने यहाँ पनि ठ्याक्कै टाइम मिलेको छ, क्लक टावरको टाइम पनि मिलेको छ। र अब गाडी मेरो यहाँबाट एप्रोक्सिमेटली 100-150 मिटर अगाडि रहेको छ, गाडी निकालेर अनि फेरि होटलमा गएर भनौँ न घरमा, घर जस्तै फिल आउँछ त्यहाँ, घर गएर अनि बसौँला। र यो चियाङराईको
50 meters at the roundabout, take the third exit.
Night market घुमेपछि फेरि यो चाहिँ चियाङराईको क्लक टावर
400 meters, turn left.
बाट चाहिँ राउन्ड अबाउट हुँदै अनि फेरि जुन होम रहेको छ ग्यारेजमा लगेर
East. In 150 meters, turn right.
Hilux प्यारीलाई park गरौँ अनि त्यसपछि नेपाली ठिटो म पनि अनि सुत्छु। अनि र रेड लाइटको पक्कै पनि पालना गर्नै पर्छ।
Right.
यहाँ टर्न राइट भनिसकेको छ गुगल माताले। र यो हाइलक्स यो यहाँको थाइल्यान्डको भयो र यो हाइलक्स चाहिँ नै हाम्रो नेपालको भयो। र यो ग्यारेजमा ल्याएर पार्क गरिसकिया छ र आफ्नो घर थाइल्यान्डमा अब आफ्नै घर बनाउने भइयो। अब यो घर चाहिँ थाइल्यान्डमा मेरो। आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने। जुन अब भनौँ न यो भिडियोमा अब प्रपरली भिडियो इन गर्न पाइरहेको छुइनँ, यसको लागि क्षमा माग्छु म हजुरहरूसँग। र जुन हामी ब्याङ्ककबाट हजुरले लास्ट भिडियोमा हेर्नुभयो अथवा यो भिडियोमा हेर्नुभयो, मिलाएर हेर्नुहोला, किनभने मैले भनिहालेँ नि ट्राभल गरिरहेको छु, त्यो हुनाले गर्दाखेरि कहिले के मिल्दैन, कहिले डाटा फुल हुन्छ। जस्तै अब क्यामेरामा हिजो भिडियो खिच्दै गर्दाखेरि डाटा फुल भयो, ल्यापटपमा ट्रान्सफर गर्दाखेरि पनि भएन, रिसेट गर्नु पऱ्यो, के के गर्नु पऱ्यो होइन। गोप्रोमा पनि कहिलेकाहीँ फुल हुन्छ, चार्ज हुँदैन, के हुँदैन, सबै कुराहरूलाई म्यानेज गर्दै गर्दै आइरहेको छु र हजुरहरूलाई चाहिँ भिडियो डेलिभर गर्नको लागि मैले प्रयास गरिरहेको छु। र मैले जुन यो चियाङराई र चियाङखोङ बोर्डरबाट म अब यो थाइल्यान्ड एक्जिट गर्छु, मैले मेरो यो भिडियोमा र लास्ट भिडियोहरूमा पनि भनिरहेको छु। मैले साउथ साइडबाट थाइल्यान्ड छिरेको थिएँ, जुन चाहिँ कम्बोडियाबाट अनि थाइल्यान्ड इन्टर गरेको थिएँ, जुन चियाङ याई बोर्डर चेक पोइन्ट भन्छ साउथ साइडबाट। र साउथ साइडबाट इन्टर गरेर पटाया एक्सप्लोर गर्दै पटायामा 3-4 दिन बस्दै, त्यसपछि ब्याङ्कक पुगेर ब्याङ्ककमा 2-3 दिन 3-4 दिन बस्दै, अनि त्यसपछि त्यहाँबाट चाहिँ नि मैले यो नर्थर्न जुन चाहिँ three point triangle border point पर्छ यो चियाङराई भनेको र चियाङमाई भनेको अलिकति भनौँ न लगभग 100 किलोमिटर जति चाहिँ नि हामी इस्टतिर गयौँ भने, वेस्टतिर गयौँ भने चाहिँ नि इस्ट हो कि वेस्ट हो अब त्यो चाहिँ थाहा भएन, जस यहाँबाट नजिक चाहिँ नि 100 किलोमिटर जति गयौँ भने चाहिँ जुन थाइल्यान्डको सबैभन्दा ठुलो लार्जेस्ट सिटीहरूमध्येको फर्स्ट भनेको त अब क्यापिटल भइहाल्यो, ब्याङ्कक भइहाल्यो। त्यसपछिको सेकेन्ड लार्जेस्ट सिटी भनेको चियाङ माई भन्ने रहन्छ भने यो चाहिँ चियाङ राई भयो होइन। चियाङ राई चाहिँ नै यो चाहिँ ट्रायङ्गल पोइन्ट। अब जस्तै यहाँबाट बर्मा म्यानमारको बोर्डर जानु पऱ्यो भने पनि लगभग 50-60 किलोमिटरमा लिटरली बोर्डरको नजिकै छु म भने यहाँबाट लाओसको बोर्डर पनि नजिकै छु र लाओस इन्टर गर्ने बित्तिकै लाओसबाट चाइनाको बोर्डर भनेको पनि 200 किलोमिटर चाहन्छौँ, 210 220 किलोमिटरको हाराहारीमा पर्छ। बाटोले गर्दाखेरि मात्रै हो एक दिनभरि लाग्ने लाओसमा, जुन हजुरहरूले मेरो यो इन्टरनेसनल ट्रिपको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नु होला, जुन चाइनाबाट लाओस प्रवेश गरिसकेपछिको कस्तो बाटोको कन्डिसन थियो र कस्तो बाटोलाई कभर गर्दै गर्दै लुवाङ प्रबाङ अनि त्यसपछि भेन्टिन हुँदै त्यहाँबाट चाहिँ नि साउथ इस्टतर्फ लागेर होइन, अनि त्यसपछि कम्बोडिया प्रवेश गर्दै अनि कम्बोडियाबाट म चाहिँ साउथ साइडबाट यो थाइल्यान्ड इन्ट्री गरेको थिएँ। र अब भोलि नेक्स्ट भिडियोमा म भनिहालेँ नि यो च्याङ राईलाई अलिकति अझ एक्सप्लोर गर्छु। समयको हिसाबमा हेर्ने हो भने आज 8 सेप्टेम्बर भयो, भोलि 9 सेप्टेम्बर भयो, 11 सेप्टेम्बरमा म चाइना प्रवेश गर्नुपर्छ। तर पनि के छ त भन्दाखेरि यहाँबाट नजिक भएको हुनाले एक दिनमा चाइनाको बोर्डर पुग्न सकिन्छ। भोलि 9 सेप्टेम्बरमा चाहिँ भोलि भनौँ न साँझतिर बोर्डर क्रस गरेर लाओसमा बोर्डरको नजिकै होटलमा बस्न सकिन्छ। त्यसपछि पर्सि 10 सेप्टेम्बरमा चाहिँ त्यहाँबाट अनि बोटोन बोर्डर जुन चाहिँ लाओ पिडिआर बोटोन बोर्डर र अनि मोहन बोर्डर चाइनाको बोर्डरको नजिक गएर बस्न सकिन्छ। 11 सेप्टेम्बरमा अनि चाइना इन्टर गरिन्छ। मेरो प्लान त्यही रहेको छ भने भोलिको भिडियोमा मैले यो च्याङ राई सिटीलाई यसलाई चाहिँ अझै एक्सप्लोर गर्ने प्रयास गर्नेवाला छु। त्यो हुनाले गर्दाखेरि नेक्स्ट भिडियो हेर्न पटक नछुटाउनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यो भिडियो राम्रो लागेको छ भने लाइक बटन पटक नबिर्सिनु होला र सक्दो सेयर गरिदिनु होला। आफ्नो राय सुझाव आफ्नो माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै अब एकदम थके लागेको छ, आँखा पुरै चाहिँ झमझम झमझम भइरहेछ है। थकै नलाग्ने पनि कुरै भएन, किनभने अलमोस्ट मैले काठमाडौँ नेपालबाट हिँडेदेखिबाट 8-9 हजार किलोमिटर कुदाइसकेँ, एक्लैले यहाँसम्म आइपुगेको छु। र हजुरहरूले भिडियो हेरिरहनु भएको छ, हेर्नुभएको छैन भने नयाँ हुनुहुन्छ भने आफ्नो फुर्सदको समय मिलाएर सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बटन अन गर्नुहोला र मेरो इन्टरनेसनल ट्रिपको प्लेलिस्टमा गएर सम्पूर्ण नेपालबाट हिँडेदेखिबाटको यहाँसम्मको भिडियो फुर्सदको समय मिलाएर गएर हेर्नुहोला भन्दै म अब एकदम तरिकाले चाहिँ सुत्छु र भोलि फेरि फ्रेस हुँदै हजुरहरूसँग फ्रेस भिडियो लिएर उपस्थित हुन्छु भन्ने बाचा गर्दै हजुरहरूसँग बिदा माग्छु। हस्।